आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो नेपाली सब्जेक्ट व्यावहारिक लेखन तथा सम्पादन भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई यो अभिव्यक्ति भनेको के हो, यसका प्रकार उल्लेख गर्नुहोस् भन्ने यो क्वेसनको आज म तपाईहरुलाई एन्सरहरू मेन मेन पोइन्टको रूपमा सेयर गर्न गएको छु। मैले चाहिँ यसरी यो मेन मेन पोइन्टहरू नोट गरेको छु, यो म तपाईहरुलाई चाहिँ सेयर गर्न गएको छु। तपाईले चाहिँ भिडियोलाई पज गर्दै यसलाई नोट गर्न पनि सक्नुहुन्छ, आफैले तपाईले यसलाई पढ्न पनि सक्नुहुन्छ र पढिसकेपछि यसलाई नोट गरिसकेपछि तपाईले चाहिँ याद गर्नुहोस्, मेन मेन पोइन्टहरू याद गर्नुहोस् र तपाईले चाहिँ यो क्वेसनको एन्सर लेख्नको निम्ति तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। मानवीय भावना, विचार, अनुभूति, मानवीय मनका सोचाइहरू आदिको प्रकटीकरणलाई अभिव्यक्ति भनिन्छ। अभि र व्यक्ति शब्दको अर्थ व्यक्त गर्नु वा प्रकट गर्नु हुन्छ। व्यक्तिका आफ्ना मनका भावना, विचार, सोच व्यक्त गर्न, रुनु, कराउनु, चिच्याउनु, लेख्नु, इसारा गर्नु आदि जस्ता विभिन्न कार्यलाई अभिव्यक्ति भनिन्छ। कुनै पनि विषयवस्तुलाई व्यक्त गर्न आफ्ना विचार, भावनाहरूको प्रस्तुतिकरण वा प्रकट गर्ने क्रिया अभिव्यक्ति हो। अभिव्यक्तिका प्रकारहरू: मौखिक अभिव्यक्ति, लिखित अभिव्यक्ति। मौखिक अभिव्यक्ति कुनै पनि भाव वा विचारहरूलाई मुखले बोलेर प्रकट गर्नुलाई मौखिक अभिव्यक्ति भनिन्छ। मौखिक अभिव्यक्तिमा बोल्ने र सुन्ने श्रोता आम्ने सामने दोहोरो कुराकानी गर्ने स्थितिमा हुनुपर्छ। मौखिक अभिव्यक्ति दुई प्रकारको हुन्छ, अनौपचारिक र औपचारिक। यहाँनिर चाहिँ यो अनौपचारिक र दुईटै अनौपचारिक भएछ। सुरुमा चाहिँ अनौपचारिक र औपचारिक हो, तपाईले चाहिँ मिलाउनु होला। त्यसै गरी सुरुमा चाहिँ औपचारिक अभिव्यक्तिमा सामान्य बोलीचालीको भाषामा अभिव्यक्त हुन्छ भने औपचारिक अभिव्यक्तिमा शिष्ट र स्तरीय भाषाको प्रयोग हुन्छ। मानवीय विचारहरू बोलेर अरू समक्ष प्रकट गर्नु, एक आपसमा छलफल, कुराकानी, भाषण, वादविवाद गर्नु मौखिक अभिव्यक्ति हो। लिखित अभिव्यक्ति मानिसले आफ्ना विचारहरूलाई भाषाका माध्यमद्वारा लेखेर व्यक्त गर्नुलाई लिखित अभिव्यक्ति भनिन्छ। लिखित अभिव्यक्ति विकसित र स्तरीय माध्यम हो। मानव जीवनका मानिसले आर्जन गरेका ज्ञान, सिप, ठुला ठुला कार्यहरू, विभिन्न घटनाहरू मानव जीवनका सम्पूर्ण इतिहासलाई युग युगसम्म सुरक्षित राख्न र व्यावहारिक व्यावसायिक उद्देश्य प्राप्तिका लागि लिखित अभिव्यक्तिको प्रयोग गरिन्छ। निबन्ध, चिठी, टिप्पणी, दैनिकी, कविता, उपन्यास, निबन्ध, मुक्तक, शायरी, गजल, नाटक यी सबैलाई लिखित अभिव्यक्ति भनिन्छ। अभिव्यक्ति भन्नाले मानिसले आफ्ना विचार, भावनाहरू एक आपसमा बोलेर वा लेखेर वा साङ्केतिक रूपमा हावभावद्वारा प्रकट गर्ने प्रक्रिया हो। यो चाहिँ यति नै रहेको छ। तपाईले चाहिँ यसलाई नोट गरेर तपाईले चाहिँ याद गर्न सक्नुहुन्छ। यो क्वेसनको प्र्याक्टिस गर्नुहुन्छ। अभिव्यक्ति भनेको के हो र यसका प्रकार चाहिँ यो रहेको थियो। मैले तपाईलाई चाहिँ यसरी नोट गरेर सेयर गरेको छु। तपाईले चाहिँ याद गर्नको निम्ति सजिलो हुन्छ भनेर मैले मेन मेन यसरी पोइन्ट पोइन्ट छुट्याएको छु। तपाईले चाहिँ मिलाएर पछि एकै ठाउँमा बनाएर तपाईले चाहिँ अरू कुराहरू पनि तपाईले चाहिँ आफ्नो कुराहरू पनि बुझेको कुराहरू, पढेको कुराहरू पनि तपाईले चाहिँ यसमा थप्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा यो सब्जेक्टसँग सम्बन्धित यस्तै यस्तै अरू बाँकी रहेको क्वेसनहरूको मेन मेन पोइन्टको रूपमा भिडियो सेयर गर्ने नै छु। तबसम्म तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।